घन्टा कति लिनुहुन्छ अब?
अहिले हामीले प्रति घण्टा ६५०० लिइरहेका छौँ।
लिनुहुन्छ
राम्रो छ
दाइ। अनि यो मेसिनमा काट्यो धान त स्टक गरिरहेछ अहिले होइन, तर धान राम्रोसँग सुकिया हुँदैन होइन। यसलाई चाहिँ के घरै लगेर सुकाउने हो कि त्यो डाइरेक्टली लगेर भकारीमा राख्न मिल्छ?
होइन, यसलाई राम्रो पाकेको धान छ भने त्यति धेरै सुकाइराख्न आवश्यकता पनि छैन, थोरै तताएर स्टोर गर्न सकियो, बिग्रिँदैन।
सकिन्छ। भनेपछि पहिलाको अनुपातमा अहिलेको यो चाहिँ धेरै सस्तो।
धेरै सस्तो, यो 70% खर्च बचत भयो यसमा चाहिँ, 30%ले पुग्छ।
भनेपछि दिनमा यसले कति बिघा काट्न सक्छ?
अब मैले अघि पनि भने सजिलो ठाडो धान छ, राम्रो मेलो छ भने यसले प्रति घण्टा एक बिघै काट्ने ल्याकत राख्छ होइन।
झन् एक बिघै काट्न सक्दो रहेछ।
अब लडेको छ, अब त्यो त प्राकृतिक कुराहरू भए होइन, अब त्यसमा अलिक बढी टाइम लाग्छ।
त्यसमा चाहिँ अलिकति बढी टाइम लाग्यो।
र पनि अब त्यसमा पनि बाहिरी जनशक्ति लगाएर काट्दाखेरि खर्च मेसिनको भन्दा बढी आउँदो रहेछ।
र यो समय कृषकहरूले धान भित्राउने समय हो, जुन झापालाई सुन उत्पादन गर्ने जिल्ला भनेर पनि बुझिन्छ। र अहिले धमाधम धानहरू भित्र्याउने काम भइरहेको छ भने अस्तिको वर्षातले गर्दाखेरि कृषकहरूको धानहरूमा केही क्षति पुगेको छ। विशेष त गरी यो धानहरू लडेको छ र यो कृषकहरूलाई प्रविधिसँग जोड्नको लागि अहिले चाहिँ धान काट्ने मेसिन पनि आइसकेको रहेछ। तपाईँलाई देखाउँदैछु, यो धान काट्ने मेसिन रहेको छ। यो धानहरू काट्नका लागि चाहिँ अहिले कृषकहरूलाई चाहिँ सहज बनाएको छ यो प्रविधिले। र यो आज म तपाईँहरूलाई यो धान कसरी काटिँदो रहेछ, यो कसरी काट्दो रहेछ यो मेसिनले भन्ने कुरा चाहिँ आज म तपाईँलाई देखाउन गइरहेको छु। भने त्यहाँ अपरेटर भाइ आउँदै हुनुहुन्छ, उहाँले अब यो मेसिन चलाउनुहुन्छ, यो धान काट्नुहुनेछ र सबै यहाँ चाहिँ लडेको अवस्था छ। लडेकै भए पनि यो मेसिनले चाहिँ काट्दो रहेछ, तर अलिकति बढी समय लगाउने भनेर चाहिँ बताउनु भएको छ। अब यो मेसिन लगभग लगभग सुरु हुँदैछ। अनि भाइ, एक घन्टामा कति काट्छ यो यसले? राम्रो ठाडो परेको नलडेको धान चाहिँ एक घन्टामा कति जति काट्छ होला? एक बिघामा काट्छ? ए, एक बिघा 1.5 घन्टामा काट्छ है। धान चाहिँ उता तल्लोबाट निस्किने हो, उताबाट त्यहाँ चाहिँ ट्र्याक्टरले थाप्छ। ल, अनि लडेको चाहिँ अलिक ढिलो हुन्छ अरे होइन? ओके, ल हामी आज अपरेटर भाइसँग कुरा गर्दैछौँ। अनि घन्टा कसरी लिनुहुन्छ र? 65, हजुर, 6500। ल, घन्टाको 6500। हुन त यो प्रविधि पहिल्यै भित्रिसकेको रहेछ, तर यसलाई कृषकहरूले चाहिँ कमै मात्रामा प्रयोग गर्दै आइरहेको छन्। अहिले चाहिँ व्यापक रूपमा चाहिँ।